नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज हप्ताको अन्तिम कारोबार समाप्ति पश्चात जुन हाम्रो एपिसोड निरन्तरको एपिसोड रहेको थियो, जुन विकली अपडेट राख्ने, अब थोरै ढिलो चाहिँ भइसकेको छ हैन, तैपनि यहाँहरू समक्ष मेरो आफ्नो वाचा अनुसार विकली अपडेट लिएर आउने मेरो नैतिक दायित्व पनि हो। सो आज म विकली अपडेट यहाँहरू समक्ष राख्ने प्रयत्न गर्दैछु। ओके, सो त्योभन्दा अगाडि यहाँहरू समक्ष एउटा डिस्क्लेमर, मेरो भिडियोज, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, मेरो भिडियोज, मेरो प्रस्तुतिलाई अब भिडियोको अन्तिमसम्म साथ दिइदिनु होला हैन। सँगसँगै यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि भिडियोज नयाँ अपलोड गर्दाखेरि तपाईँले त्यसको नोटिफिकेसन पाउन सक्नुहुनेछ भने हरेक दिन मार्केट डेजहरूमा, मार्केट चल्ने दिनहरूमा चाहिँ हाम्रो स्पेसली सन्डे टु थर्सडे हैन 12:30 बजेदेखि चाहिँ हामी यही च्यानलको थ्रुबाट हामी लाइभ स्ट्रिमिङ पनि गर्छौँ। 12:30देखि नर्मली 1 our भन्छौँ, 1:30 एटमोस्ट 2 बजेसम्म यहाँहरू समक्ष लाइभ स्ट्रिमिङ लिएर पनि उपस्थित चाहिँ म हुने गर्दछु। त साथीहरू, आजको हाम्रो विकली अपडेट सुरु गरौँ है त। स्क्रिनमा हजुरले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेमको चार्ट। सो विकली टाइम फ्रेमको चार्टलाई हेर्दाखेरि चाहिँ अब immediate in coming up weeks हैन के कस्तो मार्केटको एक्टिभिटिज हुन सक्छ भन्ने कुरा चाहिँ हामी एकचोटि त्यसलाई चाहिँ निहाल्ने प्रयत्न गरौँ। फर्स्ट अफ अल त के त भन्दाखेरि मार्केटले जुन किसिमको यस्तो यो किसिमको चाहिँ यो हायर हाई हायर लोको जुन प्रवृत्ति बनाएर चाहिँ माथि लास्ट विक हैन गएको हप्ता चाहिँ यो ठुलो यो स्ट्रङ मरुबोजो क्यान्डल जुन बनाएको थियो with the respecting increasing volume हैन, त्यसबाट चाहिँ मार्केटमा अब केही न केही हामी पोजिटिभ हुन सक्छौँ भन्ने कुरा चाहिँ हो। तर यसको मतलब यो हो त फेरि सधैँभरि बढिरहेको छ त भन्ने त्यो त हुँदैन। एउटा लिक्विडिटी जोनमा आइपुगेको थियो मार्केट हैन। सो यहाँ अहिले बाई साइड लिक्विडिटी लिएर मार्केटले यो हप्ता चाहिँ एउटा बेरिस सेन्टिमेन्ट्सको क्यान्डल बनाएर चाहिँ क्लोजिङ दिएको छ। अब यसको मतलब चाहिँ के हो त? यसले अब आउँदा दिनमा चाहिँ के अब मार्केट चाहिँ सिधै चाहिँ अब हामी चाहिँ 2400 भन्दा पनि तल जाने हैन, 2200तिर पुग्ने भन्ने कुरा चाहिँ अब भनेको हो त भन्ने कुराले पक्कै पनि त्यो अवस्था अहिले मार्केटमा हामी त्यो अवस्था आइसकेको भनेर हामी यसलाई चाहिँ मान्न तयार हुँदैनौँ। एउटा सिम्पली एउटा लेभलमा जुन किसिमको रियाक्सन आउन सक्ने सम्भावना भएको लेभलमा जुन रियाक्सन आइरहेको छ त्यसलाई हामी एउटा चाहिँ स्वाभाविक रूपमा एउटा स्वाभाविक प्रक्रियाको रूपमा हामीले लिइरहेका छौँ भने अब आउँदा दिनमा मार्केट के हुन सक्छ त भन्दाखेरि सिम्पली मैले जुन एउटा ग्रिन लेभल जुन बनाइरहेको छु यो पोइन्ट अफ इन्ट्रेस्ट हाम्रो 2533देखि 2580को लेभलको जुन हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट छ, मार्केट प्रोभाब्ली यो पोइन्ट अफ इन्ट्रेस्टसम्म आउने। सो 2580को लेभललाई चाहिँ हामीले चाहिँ अब बिर्सिनु भएन। Okay, we have to keep that level in our mind and with that आउँदा दिनहरूमा मार्केटको चाहिँ मुभ्सलाई चाहिँ हामीले चाहिँ अब्जर्भ गर्दै जाने, थोरै चाहिँ करेक्सनमा जान सक्ने भन्ने किसिमको सिनेरियो चाहिँ यो विकली टाइम फ्रेमबाट चाहिँ हामीले देखिरहेका छौँ। यसले चाहिँ स्विङ हाईलाई पनि स्विप गरेको छ, इमिडिएटली प्रिभियस क्यान्डलको हाईलाई स्विप गरेको छ भनेर इन अ वे डाउनवार्डको केही 50-60 पोइन्ट्सहरू जस्तो अहिले चाहिँ 2631मा क्लोजिङ छ भने हामीले चाहिँ करिब करिब यो चाहिँ 60-70-80 पोइन्टको चाहिँ डाउन हुन सक्ने चान्सेस चाहिँ हामीले चाहिँ यसमा अहिले देखिरहेको अवस्था चाहिँ हो। त साथीहरू, यहाँहरू समक्ष एउटा जानकारी, हाम्रो VIP smart trading community जो छ यसमा तपाईँ यदि एनरोल हुन चाहनुहुन्छ भने यसमा हामीले चाहिँ 0 to hero भन्ने हाम्रो मेथोडोलोजी छ हैन, जहाँ चाहिँ हामीले चाहिँ तपाईँ बिगिनर लेभलको साथीदेखि लिएर चाहिँ लामो समयदेखि तपाईँ ट्रेडिङ इन्भेस्टिङ गरिराख्नु भएको छ तर क्यापिटललाई ग्रोथ गरिराख्नु सक्नु भएको छैन या भनौँ प्रफिटेबल बन्न सकिराख्नु भएको छैन भने चाहिँ एउटा प्रपर मेन्टरसिपको तपाईँलाई खाँचो परिरहेको भन्ने त्यसले चाहिँ दर्शाउँछ। सो हाम्रो VIP smart trading community जहाँ हामी विकली मन्डे एन्ड फ्राइडे हाम्रो इभिनिङमा 8:15 बजेदेखि हाम्रो वेबिनार पनि हुन्छ। सो वेबिनारमा हाम्रो स्टक्स, मार्केट सेक्टर्स हैन डिस्कसन गर्छौँ हैन, वाचलिस्ट स्टकहरू, बाइसेल हाम्रो चाहिँ सिचुएसन के छ, स्टकहरू कुन चाहिँ बाई गर्न मिल्ने अवस्था छ, यस्तो किसिमको हाम्रो चाहिँ ओभरअलमा चाहिँ मार्केटको चाहिँ सबै पार्टहरूलाई हामीले कभर गर्ने प्रयत्न गर्दछौँ। सो I hope that you will definitely be benefited getting enrolled in our VIP Smart Earning community. त्यसको लागि तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा। यति भन्दै साथीहरू, अब हामी जाउँ फेरि नेप्सेको डेली र इन्ट्राडे टाइम फ्रेमको पर्सपेक्टिभमा मार्केट के कस्तो छ त्यो पनि एकचोटि हेर्ने प्रयत्न गरौँ है त। सो डेली टाइम फ्रेमको चार्ट हेर्ने हो भने चाहिँ यसमा सिनेरियो चाहिँ अब higher time frame, weekly time फ्रेमले नै अलिकति ड्राइभ गरिरहेको सिनेरियोलाई त्यसलाई नै डेली टाइम फ्रेमले पनि अलिकति रेस्पेक्ट गरेको हो कि भन्ने चाहिँ सिनेरियो यसपटक हामीले देखिरहेका छौँ फेरि पनि होइन। सो हायर टाइम फ्रेमलाई सानो भनौँ न लो टाइम फ्रेमले पनि रेस्पेक्ट गर्दाखेरि त्यसको बायास अझै स्ट्रङ हुन्छ है, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। That is why अब यसमा हायर टाइम फ्रेमको यो स्विङ हाईको लिक्विडिटीलाई यसले चाहिँ स्विप गरिसकेपछि जुन किसिमको मोमेन्टम बनेको छ यो हप्ताभरिमा होइन, सबभन्दा पहिला त यो हप्ताको स्टार्टिङतिर भनौँ न जुन यो बेरिस मोरुबोजन बेरिस कम्प्लिटली बेरिस सेन्टिमेन्ट्सको क्यान्डल जुन बनेको छ होइन, क्यान्डल बनिसकेपछि यसले चाहिँ जुन किसिमको बेरिस इन्गल्फिङ मोडालिटीमा बन्यो र भल्युमले जुन किसिमको यसमा चाहिँ आफ्नो सिग्निफिकेन्स होइन प्रेजेन्स देखायो, त्यसको आधारमा केही समय अब मार्केट चाहिँ फेरि अलिकति डाउनवर्ड मोसनमा जाने किसिमको अवस्थामा छ भन्ने कुरामा हामी अलमोस्ट प्रिटी मच क्लियर नै थियौँ। सँगसँगै त्यो हाम्रो क्ल्यारिटीलाई चाहिँ यो हप्ताको अन्तिम दिनमा होइन जुन किसिमको क्यान्डल बनेको छ यो 2631मा क्लोजिङ गरेर यसले पनि त्यसलाई अझ एडिसनल सपोर्ट गर्यो, बल दियो भने अब हामी आउँदा दिनमा मार्केट जुन डेली विकली टाइम फ्रेममा जुन मैले मार्केटको पर्सपेक्टिभ राखेको थिएँ, सम्भवतः यो लेभलसम्म मार्केट आउन सक्ने चाहिँ सम्भावना हुन्छ। यदि यो लेभलमा नआउने हो भने चाहिँ मार्केटले यो 2628को 58को लेभललाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ डेली टाइम फ्रेममा। ब्रेक गरेर माथि क्लोजिङ दियो भने चाहिँ अझै मार्केट चाहिँ अपवर्डको लागि स्ट्रङ भयो भन्ने कुरा बुझिन्छ। अदरवाइज अहिलेलाई चाहिँ अब for few days or 1 week 2 week हुनसक्छ मार्केट चाहिँ यही जोनमा फेरि केही समय चाहिँ प्ले हुने होइन, त्यो सम्भावना चाहिँ हामी यसमा चाहिँ देख्दछौँ। सो डेली टाइम फ्रेमको पर्सपेक्टिभमा पनि हामी थोरै थोरै टु सम पोइन्ट्स होइन 2631देखि कमसेकम 2560 50 60 70सम्मको पोइन्ट चाहिँ फलिङको चाहिँ हामी सिनेरियो चाहिँ हामीले देखिरहेको छौँ। त्यो भनेको अलमोस्ट भनौँ न 60-70 पोइन्ट्सको चाहिँ फलिङ चाहिँ हामीले चाहिँ त्यो एक्सपेक्ट चाहिँ गर्न सक्छौँ। अब इन्ट्राडे पर्सपेक्टिभमा कमिङ अप सन्डे चाहिँ के हुनसक्छ, के गर्नुपर्ने हुनसक्छ त्यो पनि एकचोटि हामी हेर्दौँ। ओके, सो इन्ट्राडेको पर्सपेक्टिभ कुरा गर्ने हो भने डेली टाइम फ्रेमको जुन यो हाई जुन छ प्रिभियस क्यान्डलको हाई 2658, त्यो हाईलाई चाहिँ ब्रेक गर्यो भने इन्ट्राडेमा चाहिँ मार्केट फेरि एकचोटि फेरि बुलिस जान सक्ला होइन। अदरवाइज अहिले चाहिँ यो ड्रप बेस ड्रपको स्थिति छ मार्केटको। सो यसले चाहिँ एउटा न अर्को चाहिँ बेस बनाएर चाहिँ फेरि ड्रप भएको अवस्थामा फेरि यो तल आउने र्याली नै यसले चाहिँ कन्टिन्युटी देला कि भन्ने छ। सम्भवतः मोस्ट हाम्रो प्रिफर्ड डिरेक्सन अब चाहिँ थोरै माथि गएर फेरि बिस्तारै चाहिँ तल गएर यो जोनसम्मको यात्रातिर मार्केट जान सक्छ भन्ने नै हो। यदि त्यस्तो नहुने हो भने चाहिँ यो जोनमा यहीँ मार्केट सस्टेन भएपछि चाहिँ ब्रेक दिनुपर्ने हुन्छ। सो प्रोभाबिलिटीको पर्सपेक्टमा हेर्ने हो भने चाहिँ मार्केटको डाउनवर्ड डिरेक्सन नै छ इन्ट्राडेमा। ओके, सो अल्टरनेटिभ डिरेक्सन भनेको चाहिँ 2658लाई ब्रेक गर्यो भने चाहिँ यो माथि नै हामी फेरि सस्टेन हुन सक्छौँ भन्ने किसिमले हेर्न सकिन्छ। त साथीहरू यो त भयो मार्केटको ओभरअल डाइरेक्सन के कस्तो छ सर्ट टर्ममा भन्ने किसिमले कुरा गरेँ। ओभरअलमा लङ टर्मको हिसाबले त नेप्सेमा एक किसिमको बुलिस सेन्टिमेन्ट्स बिस्तारै त्यो भाइब्स चाहिँ देखिँदै गइरहेको भन्ने कुरामा चाहिँ अलिकति त्यसमा त्यति डाउट मान्नुपर्ने अवस्था चाहिँ छैन। ओके, सो नेप्से हल्का साइडवेज टाइपले चाहिँ बनिरहेको अवस्था जस्तो चाहिँ देखिन्छ होइन। त्यो हुँदाखेरि चाहिँ हामीले गर्नुपर्ने अवस्था के हुनसक्छ भन्दाखेरि इन्डिभिजुअल स्टकहरू होइन, केही स्टक सेक्टरका इन्डिभिजुअल स्टकहरूमा चाहिँ प्रपर बाई सेटअप बनेका स्टकहरूमा चाहिँ हामीले as a short term trader चाहिँ हामी रिस्क लिन चाहिँ सक्छौँ। नेप्से ठिक छैन, नेप्सेमा बेरिस इन्गल्फिङ भयो यस्तो भनेर चाहिँ त्यसरी चाहिँ धेरै हताश भएर चाहिँ बस्नु पनि पर्दैन, किनकि हामीले ओभरअलमा नेप्सेमा लिस्टिङ भएका 300वटा स्टकहरू नै हामीले किन्ने त्यो बेच्ने त होइन, किन्ने पनि होइन। सो फ्यु स्टक्स होइन, भेरी भनौँ न औँलामा गर्न सकिने स्टकहरूमा काम गर्ने नै हो हामीले होइन, 5-10 more than not more than 5-10 stocks. So त्यति स्टकहरू पनि नेप्सेमा आज अहिलेको अवस्थामा चाहिँ नर्मली एभाइलेबल भइराख्ने भएको कारणले गर्दाखेरि हाम्रो ट्रेडिङ जोर्नीलाई पनि अहिले हामीले निरन्तरता दिन सक्ने अवस्था चाहिँ छ भनेर यहाँहरू समक्ष सो नम्बर अफ स्टक्स हाम्रो लाइभ स्ट्रिममा पनि मैले यहाँहरू समक्ष राखिरहेको हुन्छु, हामी डिस्कसन गरिरहेको हुन्छौँ होइन, with my friends circle in my VIP smart earning कम्युनिटीमा हाम्रो स्टकहरू हामी always we keep discussing these probable stocks in which we can make भनौँ न money in a very short period of time, होइन? त्यो किसिमको पनि हाम्रो डिस्कसन भइरहेको हुन्छ। सो वान्स अगेन फ्रेन्ड्स, मेरो आफ्नो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला र मेरो भिडियो मन परेको खण्डमा भिडियोलाई एकचोटि थम्स अप एउटा लाइक्स दिन चाहिँ नबिर्सिनुहोला। र तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा पनि क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्दाखेरि तपाईँले त्यसको नोटिफिकेसन पाउनुहुन सक्नुहुनेछ र तुरुन्तै तपाईँले हेर्न पाउनुहुनेछ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मलाई मेरो प्रस्तुतिमा साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दै अब मार्केट डेज सुरु हुँदाखेरि यहाँहरू समक्ष पुनः भेट हुने बाचाका साथ लाइभ स्ट्रिमिङमा है, सन्डे 12:30 बजे लाइभ स्ट्रिममा यही च्यानलको थ्रुबाट तपाईँहरू समक्ष साक्षात्कार हुने अभिलाषाका साथ त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोड्ने पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।